नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी what are limits वा लिमिट्सको एउटा सानो झलक हेर्नेछौँ। हामी लिमिट्सको युज त्यस केसमा गर्छौँ एक्चुअली जहाँ हामी म्याथमेटिकली भ्यालुज निकाल्न सक्दैनौँ। म्याथमेटिकली यदि भ्यालुज प्लग इन गरियो भने या त भ्यालुजहरू इन्फिनिटी जान्छन् भन्ने एक्चुअली लिमिट इन्फिनिटी हुन्छ त्यस केसमा। तर यस्तो फर्म आयो जसमा लाइक कुनै डिटरमाइन्ड भ्यालु हुँदैन, त्यस्तो फर्मलाई हामी इनडिटर्मिनेट फर्म भन्छौँ। सो मानौँ कि तपाईँलाई यस्तो फर्म आएछ, हामीहरू पहिलो केसमा limit x tends to 0 sine x by x तपाईँ गर्नुहुन्छ भने लाइक यहाँ मानौ साइन 0 राखेँ मैले र साइन 0 डिभाइड बाई 0 गर्छु भने साइन 0 पनि 0 भने तल डिभाइड बाई पनि 0। सो यो फर्म अब के हो, 0 बाई 0 के हुन्छ यो लाइक कसैलाई थाहा छैन, लाइक यो भ्यालुज पत्ता लगाउनै सकिँदैन। त्यस्तो फर्मलाई हामी इनडिटर्मिनेट फर्म भन्छौँ। सो यस्तो केसमा हामी लिमिट पत्ता लगाउन सक्छौँ र एक्चुली यस जुन लिमिट छ यस लिमिटको लाइक भ्याल्यु हुन्छ 1, यो हामी निकाल्न सक्छौँ र एक्चुली हामी यो निकाल्ने छैनौँ, यो हाम्रो 11 क्लासमा निकालिनेछ। तर यो धेरै एलिमेन्ट्री लिमिट छ, यसको लिमिट निकाल्न अलिक धेरै सिम्पल प्रोसेस छ, हामी त्यसबाट निकाल्न सक्छौँ। सो यस्तो केसमा हामी हेर्छौँ कि यसबाट लाइक म्याथमेटिकली हामी भ्यालु पुट गर्छौँ भने एन्सर आउँदैन, एन्सर केही पनि थाहा नै लाग्दैन भने धेरै केही क्लेभर ट्रिक्सहरू छन्, त्यस क्लेभर ट्रिक्सहरूबाट हामी सल्भ गऱ्यौँ भने यसको लिमिट हामी 1 निकाल्न सक्छौँ। अहिले पनि यदि म भन्छु कि यो जुन फङ्सन छ साइन एक्स बाई एक्स, यसको भ्याल्यु हुँदैन 1, तर लाग्छ कि अप्रोच गरिरहेछ 1मा। त्यसको तपाईँ ग्राफ गर्नुहुन्छ जियोजेब्रामा गएर भने हामी गर्ने पनि छौँ। यहाँ लाग्छ लाइक दुवैतिरबाट कि हाम्रो भ्याल्युज यहाँ मानौ 1 छ भने 1 को अप्रोच गरिरहेछ, तर 1मा यसको भ्यालु नै हुँदैन, 1मा यसको कुनै भ्यालु नै छैन। फेरि अर्कोतिरबाट पनि लाग्छ कि 1मै अप्रोच गरिरहेछ। सो लाइक त्यहाँ लिमिट हुन्छ, त्यहाँ लिमिटेड हुन्छ, त्यहाँसम्म पुग्न सक्छ वा पुग्न चाहन्छ ग्राफ, तर 1मा यसको भ्यालु एक्जिस्ट गर्दैन। ओके, सो लिमिटको मिनिङ यही भयो कि हामी एक्ज्याक्ट भ्यालु भन्न सक्दैनौँ, तर त्यहाँ पुग्छ वा त्यहाँ के हुन सक्छ होला त्यो भन्न सक्छौँ। सो हाम्रो फर्स्ट जुन यहाँ पोइन्ट छ यसमा तपाईँ एन्सर्स लाइक धेरै डिफ्रेन्ट भ्यालुज लिएर तपाईँ क्यालकुलेट पनि गर्न सक्नुहुन्छ। तपाईँ टेबल बनाउनु एउटा, र टेबल बनाएर यहाँ माथिमा साइन एक्स बाई एक्स र तलमा डिफ्रेन्ट एक्सको भ्यालु लिएर तपाईँ प्लट गर्नु, लाइक धेरै क्लोज जानु 0को। सो सबभन्दा पहिला स्टार्ट गर्नु 1बाट नै। सो 1बाट कति हुन्छ यसको भ्यालु निकाल्नु, फेरि लाइक 0.1मा निकाल्नु, फेरि 0.01मा निकाल्नु, यस्तै 0.001मा निकाल्नु। तपाईँ हेर्नुहुन्छ कि तपाईँको भ्यालुजहरू जति पनि छन् ती सबै क्लोज टु 1 हुन जान्छ। सो यो 0.9 होला, यो 0.99 होला, सो यस्तै क्लोज टु 1 हुन जान्छ। त्यस्तै नेगेटिभ साइडबाट पनि गर्नुहुन्छ भने नेगेटिभ साइडबाट पनि तपाईँ गर्न सक्नुहुन्छ। सो सुरुमा -1, त्यसपछि -0.1, त्यसपछि -0.01, -0.001। त्यहाँ पनि हेर्नुहुन्छ भने भ्यालुज फेरि सेम तरिकाले 0.9, 0.99 यसरी गरेर एप्रोच गर्न थाल्छ। सो हामी एक्ज्याक्टली 0 राखेर त भ्यालु निकाल्न सक्दैनौँ, तर हामी यसरी लाइक गेस गर्न सक्छौँ र डिफ्रेन्ट मेथड्सहरूबाट हामी सल्भ पनि गर्न सक्छौँ कि यसको लिमिट 1 हुन्छ भनेर। भने ठिक छ, यसको लिमिट 0 बाई लाइक भ्यालु राखियो भने 0 बाई 0 हुन्छ भने यस्तो फर्मलाई हामी इनडिटर्मिनेट फर्म भन्छौँ। र म कहीँ लेखौँ यहाँ साइडमा, यसलाई भनिन्छ इनडिटर्मिनेट फर्म। ओके, भने यसलाई डिफ्रेन्ट मेथड्सबाट हामी सल्भ गऱ्यौँ भने यसको लिमिट हामी 1 निकाल्न सक्छौँ। तर यस्तो अझै कतिवटा लाइक अनडिटर्मिनेट फर्म्सहरू हुन्छन्, इनडिटर्मिनेट फर्महरू हुन्छन्। यस्तो एक्चुअलीमा 7वटा इनडिटर्मिनेट फर्म्सहरू हुन्छन्। हाम्रो फर्स्ट त छ 0 बाई 0 नै, यो फर्स्ट हाम्रो 0 बाई 0 नै हुन्छ। अर्को हुन्छ इन्फिनिटी बाई इन्फिनिटी। यहाँ पनि के भन्न सक्छौँ हामी, यसको भ्यालु के हुन्छ कसैलाई थाहा छैन। त्यस्तै यदि 0 इन्टु इन्फिनिटी, यसको पनि भ्यालु थाहा छैन भने इन्फिनिटी माइनस इन्फिनिटी, यो पनि कोही निकाल्न सक्दैन। त्यस्तै 0 को पावर 0, यसको पनि लिमिट तपाईँ लिनुहुन्छ भने यसको पनि लिमिट हामी लाइक डिफ्रेन्ट केसेसहरूमा हामी हेर्न सक्छौँ कि यसको कहीँ 1 आउँछ भने डिफ्रेन्ट भ्यालुजहरू आउँछन्, तर यसको पनि एक्ज्याक्ट भ्यालु के हो कसैलाई थाहा छैन। हामीलाई थाहा छ कि 1 को पावर 0 1 हुन्छ, 2 को पावर 0 1 हुन्छ, तर 0 को पावर 0 कति हुन्छ यो पनि थाहा छैन, त्यसकारण यसलाई इन्डिटर्मिनेट भनिन्छ। ओके, भने 1 को पावर इन्फिनिटी, अब यो कति हुन्छ, लाइक तपाईँ गेस गर्न सक्नुहुन्छ कि 1 into 1 into 1 into 1 infinity times नै गरियो तर पनि त 1 नै आउँछ, तर पनि यसलाई पनि इन्डिटर्मिनेट केसमा राखिन्छ।
भने इन्फिनिटी टु the power 0। यी सातवटा जुन भ्यालुजहरू छन्, सातवटा भयो जस्तो लाग्छ मलाई, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा र सातवटा। यी सातवटालाई इन्डिटर्मिनेट फर्म भनिन्छ। यिनको भ्यालुज हामीलाई थाहा छैन, लाइक यिनको भ्यालु निकाल्नै सकिँदैन, थाहा छैनको होइन, निकाल्नै सकिँदैन। सो यस्तो यदि केसेसहरू हुन्छन् भने हामी त्यहाँ लिमिट युज गर्छौँ। सो कुनै एउटा भ्यालुको लागि मानौ कुनै function infinity by minus infinity दिन्छ भने त्यहाँ त्यस फङ्सनको भ्यालु कति हुन्छ त्यो निकाल्नको लागि हामी लिमिट्स युज गर्छौँ। ओके, ठिक छ। अहिलेसम्म हामी फर्स्ट इक्जाम्पलकै कुरा गरिरहेको थियौँ। हामी सेकेन्डमा हेर्छौँ भने सेकेन्ड जुन यहाँ लाइक फङ्सन दिएको छ 1 by x, 1 by x फेरि यो एक्जिस्ट नै गर्दैन, किनभने 1 बाई एक्समा यदि 0 राखियो भने 1 बाई 0 यो इन्फिनिटी हामी भन्न सक्छौँ यसलाई। सो हामी यहाँ भन्न सक्छौँ कि यस केसमा यसको इन्फिनिटी एक्जिस्ट गर्दैन, किनभने यहाँ 0 राखिएमा कुनै पनि म अनडिटर्मिनेट भनिरहेको छु, कुनै पनि इन्डिटर्मिनेट फर्म आएन। ओके, यहाँ लाइक सिम्पली इन्फिनिटी आइदियो, यसको मिनिङ भयो कि यहाँ यसको लिमिट एक्जिस्ट गर्दैन। तपाईँ यसलाई प्लट गर्नुभयो भने यसको ग्राफ यस्तो खाले आउँछ। यसलाई प्लट गरियो भने यसको ग्राफ आउँछ कि प्लस साइडमा यो इन्फिनिटी जान्छ लाइक 0 एप्रोच गर्दाखेरि, भने माइनस साइडमा यो माइनस इन्फिनिटी जान्छ। त्यसको लिमिट नै एक्जिस्ट गरेन, कुनै एउटा पोइन्टमा लागि नै रहेको छैन कि यो क्लोज भइरहेछ, यो त 0 राख्ने बित्तिकै लाइक दुवैतिर भागिरहेछ, लाइक माथि भागिरहेछ भने तल भागिरहेछ, भने यस केसमा यसको लिमिट एक्जिस्ट गर्दैन। हामी यहाँ क्रस गरौँ, यसको लिमिट एक्जिस्ट गर्न सक्दैन किनभने यसको फङ्सनल भ्याल्यु इन्डिटर्मिनेट फर्म छैन। भने हामी अर्को फङ्सन हेरौँ। यहाँ ई भन्ने एउटा नम्बर छ। तपाईँलाई लाग्छ कि ई भन्ने कन्सटेन्ट लाइक भेरिएबल छ एउटा, तर ई भनेको एउटा नम्बर छ। यहाँ ईलाई डिफाइन गरिन्छ लाइक यो पनि एउटा ट्रान्सेन्डेन्टल नम्बर छ पाई जस्तै। सो म यहाँ केही डिजिट लेख्न सक्छु कि 2.718281828 यस्तै के हुन्छ। सो यस्तै डट डट डट। सो यस्तो एउटा नम्बर छ ई भने म यहाँ ई मात्रै लिएँ किनभने लाइक ई नै लिएँ किनभने यो एउटा नोन लिमिट छ र यसको पनि भ्याल्यु 1 नै हुन्छ। तर हामी यहाँ भ्यालु राखौँ एकचोटि, 0 राखेर हेरौँ कति आउँछ। यदि 0 राखियो भने हामी हेरौँ कति हुन जान्छ यो। सो यो हुन्छ यता e to the power 0 minus 1 divided by 0। E to the power 0 हुन्छ 1, so 1 minus 1 0 by 0। यो पनि हाम्रो पहिलो फर्म नै आयो। सो यसरी गरेर हामी हेर्न सक्छौँ कि यसको 0 by 0 like indeterminate form छ भने यसको लिमिट हामी ट्राई गर्न सक्छौँ निकाल्नको लागि। एक्जिस्ट गर्छ कि गर्दैन थाहा छैन, तर एटेम्प्ट हामी गर्न सक्छौँ। ओके, र हामी एक्चुली यी तिनटैको प्लटहरू हामी नेक्स्ट भिडियोमा जियोजेब्रामा हेर्नेछौँ। सो यसरी हामीले यहाँ जति पनि फङ्सन्सहरू लियौँ ती सबै फङ्सन्सहरू एक्चुलीमा हामी क्लास 10मा गर्ने छैनौँ। क्लास 10मा हामी धेरै सिम्पल फङ्सन्सहरू गर्नेछौँ। ओके, भने जुन मेथड हामी यहाँ युज गर्नेछौँ लेफ्ट ह्यान्ड लिमिट निकालेर त्यसपछि राइट ह्यान्ड लिमिट निकालेर, त्यो मेथड हामी लाइक अगाडि पनि एक्सटेन्ड गर्नेछौँ। क्लास 11मा पनि हामी त्यही मेथड युज गर्नेछौँ, तर त्यहाँ अलि एडभान्स हुनेछ, त्यहाँ अझै धेरै मेथडहरू पनि सिक्नेछौँ। ओके, सो यहाँ हामी बेसिकली बुझ्यौँ कि यहाँ तिनवटा स्पेसल फङ्सन्स हामी लियौँ, जसमध्ये दुईटाको लिमिट एक्जिस्ट गर्यो र गर्छ, 1 गर्छ। हामी हेर्ने पनि छौँ, हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ कि यी दुवैको लिमिट 1 आउँछ नै। लाइक एक्ज्याक्ट 0 राखियो भने 1 एन्सर आउँदैन, 1 यसको फङ्सनल भ्यालु आउँदैन, तर किनभने एक्ज्याक्ट 0 राखियो भने त 0 बाई 0 आउँछ नि। तर लाग्छ कि यो फङ्सन 1 को एप्रोच गरिरहेछ, 1मा डिफाइन्ड हुँदैन, 1मा होल हुन्छ, 1मा डिसकन्टिन्युटी हुन्छ, 1मा यो ग्राफ टुटेको हुन्छ भन्न सक्छौँ, तर हामी यसको लिमिट भन्न सक्छौँ कि यहाँ एप्रोच गरिरहेछ। सो यो थियो हाम्रो बेसिक लिमिटको आइडिया। अब हामी नेक्स्ट भिडियोमा जुन यहाँ हामी पढ्यौँ तिनवटा फङ्सन, ती तिनवटालाई प्लट गर्नेछौँ र हेर्नेछौँ कि लिमिट कसरी एक्जिस्ट गर्छ र लाइक यसको मिनिङहरू के के हुन्छन्। सो हामी नेक्स्ट भिडियोमा जियोजेब्रा खोल्नेछौँ र त्यहाँ यी सब कुरा हेर्नेछौँ।